सुन्नुहोस् न, होइन, विवादमा आउँदैमा त्यसलाई तथ्य हो भनेको चाहिँ त्यो पनि मिल्दैन, तर प्रमाणित रूपमा हो भने चाहिँ हामीले कारवाही गर्नुपर्छ भनेका छौँ।
विवादमा आएका सुदन
उहाँलाई त्यो गृहमन्त्री भन्ने सांसद पदबाट पनि पदच्युत गर्नुपर्छ, किनभने यो दोषी छ भने गर्न परेन, निर्मम भएर कारवाही गर्नुपर्छ, अनि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ क्या।
यदि दोषी छन् भनेदेखि ए पार्टीले निर्मम भएर कारवाही गर्न सक्छ, फिर्ता बोलाउन सक्छ सुदन गुरुङलाई।
फिर्ता बोलाउनु पर्छ, सक्छ होइन पर्छ, सुदन गुरुङ मात्रै होइन जोसुकैलाई पनि पर्छ। यहाँ हामीले चाहिँ राजनीतिमा तपाईँलाई थाहा छ कति दुःख, कति चाहिँ सहयोग, कति चाहिँ योगदान गरेर आएको यत्रो ठुलो पार्टी, एकजनाले मात्रै गर्दा आएको हो यो, सारा नेपाली जनता लागेका छन्। किन? देशमा सुशासन हुन्छ, समृद्धि आउँछ, भ्रष्टाचारको आँखामा कालोपट्टि लाग्छ भनेको। आज त भ्रष्टाचार चाहिँ फेरि त्यस्तै भयो भने के हुन्छ? तर मैले फेरि पनि सुदन गुरुङलाई के भन्छु भने यदि उहाँको यो हावा मात्रै हो भने यसले चाहिँ त्यसलाई फेरि अनेक अनर्थ रूपमा लिन चाहिँ मिल्दैन। यसलाई राम्रोसँग छानबिन गरेर मात्र उहाँलाई राजीनामा दिने, पार्टीबाट फिर्ता बोलाउने त्यो गर्नुपर्छ। उहाँ सेयर कसरी लिने भयो त्यो विषय पनि छानबिन गरेर गृहमन्त्री पनि छानबिन गर्न मिल्यो नि, पार्टीले आन्तरिक छानबिन गर्छ, कारवाही गर्नुपर्छ यदि हो भने। होइन भने हावा चिजमा आएको चिजहरूलाई मिडियामा सुदन गुरुङले पनि त्यसको स्पष्टीकरण दिनु पर्ला, अथवा चाहिँ भट्टले पनि कसरी चाहिँ उहाँलाई चाहिँ त्यो सेयर दिएको त्यो पनि होला, होइन भन्नुहोस् न। त्यो विषय जाने राष्ट्रिय स्वतन्त्र पार्टी कोही व्यक्ति विशेषलाई लाग्दैन, यो राष्ट्र विशेषलाई लाग्ने पार्टी भएको हुनाले यसलाई निर्धोक्क हुनुहोस्। हामीले यदि त्यस्तो छ भने सुदनजीलाई त्यहाँ राख्नुपर्छ भने हामी पनि भन्नु।
केशव सर, अहिले भर्खर भर्खर अन्तर्वार्ता लिँदै गर्दाखेरि बिग ब्रेकिङ न्युज आएको छ। सुदन गुरुङले आफ्नै फेसबुक पेजबाट स्पष्टीकरण दिएका छन्। मेरो नाम जोडिएको विषयबारे स्पष्टीकरण। पछिल्लो दिनमा मेरो नाम जोडिएर विभिन्न चर्चा भइरहेका छन्। विषय अलि जटिल ढङ्गले प्रस्तुत भएकाले म यसलाई सरल भाषामा स्पष्ट पार्न चाहन्छु। स्पष्ट कुरा, हल्ला धेरै छन्, तर तथ्य के हो भन्ने बुझ्न जरुरी छ। 25 लाखको सेयर लुकाइएको भनिएको छ। वास्तविकता के हो भने सबै सेयर एकै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोड भन्दा बढी लगानी सम्पत्ति विवरणमा स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटबाट हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाउने होइन, वर्गीकरणको विषय हो। सिधा कुरा, लुकाउने मान्छेले खुल्ला रूपमा 2 करोड भन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनु अघि सेयर किनियो भनिएको छ। यो देशमा सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो? सम्पूर्ण कारोबार बैंकिङ च्यानल मार्फत भएको छ। बैंकबाट गएको पैसाको सबै हिसाब हुन्छ। कहिले गयो, कहाँ गयो, कसलाई गयो, सबै देखिन्छ। यस्तो हिसाब हुने पैसा कसरी लुकाउने, कहाँ लुकाउने? अब स्रोतको कुरा, मैले लगानी गरेको रकम ऋण कर्जा मार्फत जुटाएको हो र त्यसको लिखित तमसुक मिति 2080 5 महिना 29 को हो, जुन रेकर्डमा नै छ। उक्त तमसुक अनुसार ऋण लिएको रकम बैंकिङ च्यानल मार्फत आएको छ र सोही रकम लगानीमा प्रयोग गरिएको हो। अर्थात् पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र बैंक रेकर्डले प्रमाणित गर्ने विषय हो। विवादित व्यक्तिसँग साझेदारी भनिएको छ। एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डर्सहरू हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन। त्यही कम्पनीमा मिडिया हाउसदेखि बैंकसम्मका लगानी छन्। के ती सबै साझेदार वा दोषी हुन् त? प्रश्न सरल छ, सेयर होल्डर हुनु अपराध हो कि चयन गरेर आरोप लगाउनु? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप पनि उठाइएको छ। तर यस विषयमा छानबिन गर्ने निकाय गृह मन्त्रालय होइन, अर्थ मन्त्रालय अन्तर्गत रहेको सम्पत्ति शुद्धिकरण विभाग हो र सोही निकायले प्रक्रिया अनुसार विषय हेरिरहेको छ। यदि मैले कुनै हस्तक्षेप गरेको भए यस्तो छानबिन प्रक्रिया नै अघि बढ्ने थिएन। यसको अर्थ स्पष्ट छ, प्रक्रिया चलिरहेको छ, प्रभाव होइन। पृष्ठभूमि नजाँची लगानी भन्ने कुरा पनि उठाइएको छ। व्यापारिक लगानीमा भविष्यका सबै अवस्था पहिल्यै थाहा हुँदैन, हरेक लगानीमा जोखिम हुन्छ। पछि भएको घटनालाई अघि गरेको निर्णयको दोष बनाउनु यो तथ्य होइन, सुविधा अनुसारको व्याख्या हो। प्रतिक्रिया नदिनुलाई पनि प्रश्न बनाइएको छ। कानुनी रूपमा संवेदनशील विषयमा हतारमा प्रतिक्रिया दिनु उपयुक्त हुँदैन। हल्ला छिटो फैलिन्छ, तर सत्य प्रमाणसहित मात्र आउँछ। पार्टीको नारा र व्यवहार फरक भयो भने टिप्पणी पनि गरिएको छ। व्यक्तिगत लगानीलाई बिचौलियासँगको मिलेमतोको रूपमा व्याख्या गर्नु उचित होइन। लगानी गर्नु र बिचौलियापन गर्नु फरक कुरा हो। यसलाई मिसाएर राजनीति गर्न सजिलो छ, तर सत्य पनि सरल त्यति सरल हुँदैन। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, आरोप र सत्य एउटै कुरा होइन। निर्णय भगवानले होइन, प्रमाणका आधारमा हुनुपर्छ। तथापि म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्म हामीलाई जिम्मेवार बनाउँछ। हल्लामा होइन, प्रमाणमा उभिन धन्यवाद भन्नुभएको छ। सुदन गुरुङले स्पष्टीकरण दिनुभएको छ। जिम्मेवार लाग्यो कि लागेन तपाईँलाई कस्तो लाग्यो ठ्याक्कै भन्नुहोस्।
उहाँले उहाँको तर्फबाट दिइसक्नु भएको छ यो कुरा। अब यो विषयमा पार्टीले पनि छानबिन गर्छ, हेर्नुहोस्, गर्नुपर्छ, यतिले मात्रै पुग्दैन, स्पष्ट कुरा हो नि, होइन भन्नुहोस् न। उहाँको कुरामा म पनि सहमत छु। उहाँले जुन चाहिँ मैले भने नि उहाँले पुष्टि गर्नु भने हामीले छ, तर आम जनतामा आइसकेको विषयमा पार्टीले छानबिन गर्छ, अरूले पनि छानबिन गरेर मात्रै पुष्टि हुन्छ। र हामीले चाहिँ त्यो मैले अहिले भने जस्तै हचुवाभरमा कसैलाई आरोप लाउन मिल्दैन, जे पनि गर्न मिल्दैन। यदि गल्ती गरेको छ भने कारवाही गर्नुपर्छ, मैले भनिहालेँ। ल,
शङ्कर ग्रुपसँग र दीपक भट्ट जो व्यापारिक विवादमा आएका व्यक्ति हुन्, उनीसँग 50 लाख सेयर लगानी गरेको, साझेदारी गरेको आरोपले उनीमाथि चौतर्फी आक्रमण भइरहेको छ। यदि सत्य हो भनेदेखि प्रुभ गर्न सक्छन् मिडियाले कि चरित्र हत्याको जिम्मा कसले लिन सक्छ यदि होइन भने?
यस्तो छ यो मैले हो यही विषयमा तपाईँलाई प्रश्न अहिले पनि पारेँ, फेरि पनि पुनः पार्छु। यदि सुदन गुरुङलाई मिडियाबाजी गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुइल्याउन आँटेको हो भने त्यसको विषयमा पनि सुदन गुरुङले जान्छ र चाहिँ आम मान्छेले जान्दछ, त्यसलाई हामी छानबिन गर्छौँ। होइन सुदन गुरुङले तपाईँको चाहिँ उहाँसँग सेयर लिएको, उहाँको चाहिँ दमकको आडमा, जेनजी आन्दोलनको आडमा सेयर लिएर भोलि यसले गर्छ उसले गर्छ भन्ने आडमा उनीहरूले दिएको चाहिँ नि दिनेलाई नि कारवाही हुन्छ र लिनेलाई नि कारवाही हुन्छ। यसमा ढुक्क रहनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले चुप लागेर हेरेर बस्दैन, कारवाही हुन्छ, कारवाही गर्छ।
कारवाही हुन्छ, कारवाही गर्छ, निर्मम हुन सक्छ।
म निर्मम हुनै पर्दैन, किन निर्मम हुने? सत्य कुरा उजागर गर्ने हो, कसको लागि निर्मम हुने, कसको लागि? हामीले भने चाहिँ सत्यताको लागि बोल्ने हो कि। मैले के भनेको छु भने अहिलेसम्म चाहे जुनसुकै मन्त्री हुनुहोस्, हेर्नुहोस् है, सबै मन्त्रीहरूलाई म आग्रह गर्छु कि तपाईँहरू जतिको क्षमता नभएर हामी पनि बाहिर बसेका होइनौँ, हो कि भन्नुहोस् न। हामी पनि सांसदमा उठेका मान्छे हौँ, सांसदमा उठ्नुपर्छ, चुनावमा लड्छु भनेर लागेका मान्छे हौँ। तर पार्टी नेतृत्वहरूले एकचोटि छोडिदिनुहोस् भन्नुभयो, हामीले छोड्यौँ र हामीले बोधनारायण श्रेष्ठलाई जितायौँ। उहाँसँग मेरो राम्रो छ, भाइचारा छ, सहयोग छ। हामीले बोधनारायण श्रेष्ठलाई के भन्छ भने सांसद भनेको धादिङ जिल्लाको बोधनारायण श्रेष्ठ जस्तो हुनुपर्छ है तपाईँ, हामीले भनिरहेका छौँ पटक पटक, बुझ्नुभयो कि? त्यो कस्तो भने त भन्दा आम जनताले पत्याउने, ओहो राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद यस्तो रहेछ है भन्ने बनाउने। र आम मन्त्रीहरूलाई मैले के भन्छ नि, मन्त्री भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गरेको मन्त्री मात्रै जस्तो चाहिँ हुनुपर्छ भन्नुपर्छ। कसैले पनि भ्रष्टाचार गर्नुहुन्न, कसैले जनता र जनजीविकाको विषयमा बाहेक अरू विषयमा वकालत गर्ने होइन। यहाँ दुनियाँदारी दुनियाँ कुरा, ए अब चाहिँ के अरे लुसिफर रे देश खाइदिन्छ जो कुराहरू आयो नि, बालेनलाई यो देशको माया कसलाई हुँदैन भन्नुहोस् त, होइन? सबैलाई माया हुन्छ नि। अनि डोनाल्ड ट्रम्पले किन्छ अरे, डोनाल्ड ट्रम्पले किनेर हाम्रो देश पाउने कुरा हो, हावादारी कुरा गर्दैन। यो विषय नलाग्न आम जनतालाई गर्छु। तर तपाईँ र हामी सँगै छौँ खबरदारीको लागि। फेरि देशमा कसैले अन्याय गर्छ, अत्याचार गर्छ भने हामी खबरदारी गर्छौँ। हामी जनता पनि हो, देशको नागरिक पनि हौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता मात्र होइनौँ।
तपाईँले पटक पटक भनिरहनुहुन्थ्यो, माग गरिरहनुहुन्थ्यो, रासोपाले आज हिजो अथवा अब कहिल्यै पनि हिजो हुने गरेका ती विद्यार्थी राजनीतिको अन्त्य गरिदिएको छ। विश्वविद्यालयको छाताभित्र विद्यार्थी सङ्गठनलाई खारेज गरिदिएको छ। सोभियुको सभापति हुने सपना चकनाचुर गरिदिएको छ बालेन सरकारले।
एकदम एकदम
के ठिक गर्यो यो?
एकदम यो असाध्यै सराहनीय छ। हामीले खोजेको विद्यार्थीहरूको कस्तो त भन्दा उनीहरूको पढाइमा अब्बल रहन्। हाम्रो देशको विद्यार्थीहरू चाहिँ यस्तो ट्यालेन्ट भएर जाओस् कि हरेक चिजमा चाहिँ अब्बल भएर, किनभने उहाँहरू शिक्षामा मात्रै फोकस भएर अब्बल हुन सक्छन् कि। तर हाम्रो राजनीतिक दलका मान्छेले के त भन्दा घरबाट जन्मिने भएको छैन अनेरा सोभियु, घरबाट जन्मिनु भएको छैन नेभी सङ्घ, घरबाट जन्मिनु भएको छैन स्वतन्त्र विद्यार्थी सङ्गठन, यस्तो नि हुन्छ यार। राजनीतिक चेतना दिनुपर्छ, तर कतिखेर पोलिटिकल साइन्स भन्ने छ नि त किताबमा, छैन? हिस्ट्री छ त त्यहाँनिर, त्यो पढेर आफ्टर 12 चाहिँ उहाँहरूलाई त्यतापट्टि लगाउनुपर्छ है, पोलिटिक्स पनि यस्तो हुन्छ है भनेर लानुपर्छ। हेर्नुहोस्, त्यो अहिलेदेखि आन्दोलनमा उम्ने, आन्दोलनमा जाने, झगडा गर्ने, बाल तोडफोड गर्ने, उनका के छ विद्ध, हुडहुडमा जान्छन्, लैलैमा लाग्छन्, मैले त खम्बा भाँचे भन्छन्, मैले बार भाँचे भन्छन्, मैले सिसा फोरेँ भन्छन्, मैले गाडी फोरेँ भन्छन्। एउटा गाडी फोर्दाखेरि कसको पर्छ भन्नुहोस् त? नेपाल सरकारको होइन। हुन त बिमा गरेको छ भन्छन् हेर्नुहोस् त्यहाँ मान्छेले, त्यो पनि त नेपालकै पैसा हो नि त, बिमा गरेर भारत जाँदैन, नेपालमा गाडी उत्पादन हुन्छ। हामीले त्यो चेतना गर्नै पर्छ पर्दैन? एउटा फलामको बार भाँच्दाखेरि कसको पैसा बार भाँचे हो त्यो भन्नुहोस् त? त्यही स्कुलको होइन, त्यही कलेजको होइन। हामीले त्यता ध्यान दिने कि नदिने? एउटा सिसा फोर्दाखेरि कहाँको पर्छ सिसा? हाम्रै देशको सिसा परिने होइन। तसर्थ राजनीतिक मोडालिटी अब चेन्ज हुनुपर्छ।
राजनीतिक मोडालिटी अब चेतनामा गर्नुपर्छ, चेतनामा गर्नुपर्छ। विकास भनेको आन्दोलन, हामीले के भनेको छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चित्त नबुझान तपाईँहरूमा आउनु छलफल गरेर बहस गरौँ भनेको छ, छैन भन्नुहोस्। त्यस कारणले गर्दाखेरि यस्तो विषयमा हाम्रो पार्टी जाँदैन र जान पनि हुन्न। यो पार्टी भनेको समग्र देशको पार्टी हो। काङ्ग्रेसको पनि यो सरकार हो, एमालेको पनि यो सरकार हो। भ्रष्टाचारलाई कसैलाई बाँकी राख्दैन यो सरकारले। र नचाहिने कुरा कामहरू पुराना गरेको जस्तो तपाईँलाई भन्दैछु नि मैले, अब सुन्नुहोस्, हामीले के भनेको छौँ भने तपाईँको चाहिँ अब कर्मचारीहरू चाहिँ यो कहिले 2063 सालमा चाहिँ यो चाहिँ सरकारले जनताको अधिकार जनतालाई सुम्पे भनेर ज्ञानेन्द्र सरकारले भनिसके पश्चात तपाईँको एउटा चाहिँ के सांसद बन्यो त्यहाँनिर चाहिँ सबै पार्टीको सर्वदलीय सांसद, ठिक छ। सर्वदलीय सांसदले के गर्यो त भन्दाखेरि एउटा चाहिँ ऐन, एउटा चाहिँ निजामती कर्मचारी ऐन लागू गर्यो, बुझ्नुभयो नि कि? निजामती कर्मचारी ऐन 2064 लागू गरिसकेपछि के गर्यो भने निजामती कर्मचारीले पनि आफ्नो माग अधिकार, हक अधिकारको लागि लड्न पाउने भनेर भनिदियो। आज देशको कर्मचारी सबै कहाँ गयो त भन्दा त राजनीतिमा गयो, गएन? काङ्ग्रेसको झन्डा बोक्यो भने प्रमोसन हुने, एमालेको झन्डा बोक्यो भने जागिर खान पाउने, माओवादीको झन्डा बोक्यो भने के हुने, सबै चाहिँ यो चाहिँ राजनीतिक भागभन्डाले गर्दाखेरि देशै तहस नहस बनाइदियो। नेपालको कर्मचारी भनेको राष्ट्रिय कर्मचारी हो, नेपाल सरकारको कर्मचारी हो। नेपालको सरकारको कर्मचारीले कहिले पनि राजनीति गर्न मिल्दैन। उनीहरूले नेपालको जनताले तिरेको करबाट चाहिँ तपाईँको के खाएका छन्? तलब भत्ता खाएका छन्, होइन भन्नुहोस् त? उहाँहरूलाई भ्रष्टाचार पनि गरेन, उहाँहरू सेवक हो, जनताको सेवा गर्छु भनेर कर्मचारी गरेको, राजनीति गर्ने त्यहाँ। त्यस कारणले यो ट्रेड युनियन
जनताले आफूलाई नपत्याएपछि, एमालेलाई नपत्याएपछि रामकुमारी झाँक्रीको टिप्पणी छ, समाजले आफ्नो औकात अनुसारको शासक पाउँछ। हेर्नुहोस् त, समाजको औकात घन्टीलाई पत्याउने खालको रहेछ, त्यही भएर घन्टीलाई पत्याए समाजको बौद्धिकता नै यति रहेछ भनेर यसरी हेपेर टिप्पणी गर्नुभएको छ उहाँले।
होइन। यिनलाई सुन्नुहोस् न, हामीले के भन्छौँ भने यिनको त चेतना भन्ने चाहिँ मैले भने नि यिनको बिउ कस्तो थियो भन्ने कुरा हो नि। यिनको त बिउ त केपी हो नि, यिनका बिउ माधव होइन। कमसेकम धैर्य गर्न सिक न तिमीले, होइन भन्नुहोस् न। राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती कहाँ गरेको छ हेर्नुहोस् न। हामीले त कारवाही गर्छु भनिरहेको छौँ, तेल वृद्धि भएको छैन, हामीले त्यसलाई तेल वृद्धि के बालेनले तेल बढाइदिए भन्छ होला, होइन भन्नुहोस् न। तर हामीले यसको इन्भेस्टिगेसन हुन्छ, छानबिन हुन्छ, हामीले सुशासन खोजेको छौँ, समृद्धि खोजेको छौँ, यो देशमा भएको भ्रष्टाचारहरूलाई अन्त्य गर्नुपर्छ खोजेको छौँ। देख्नुभएको छ ट्राफिक जाम कति हुन्छ, यसको अन्त्य हुनुपर्छ भन्ने खोजेका छौँ। कल कारखानाहरू अहिले देख्नु भएको छ नि, धमाधम सुरुवात भएको छैन भन्नुहोस् त। बुढी गण्डकी बन्न थालेको छ होइन, चाहिँ पहाडी लोकमार्गहरू चाहिँ धमाधम सुरुवात भएको छ, ठेकदारहरूलाई कारवाही गर्नुपर्छ भनिराखेको छ, छैन? बालेन सरकार अब्बल छ, एकाधले कारवाही गर्छ भने त्यसले कसैलाई छोड्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी रविले पनि छोड्दैन। त्यो भएको हुनाले समाजको अवकाश
तर समाजको औकात राम्रो भएन, समाजको हैसियतै घन्टीहरूलाई बाहेक अरूलाई रोज्ने खालको भएन भन्नुहुन्छ उहाँ।
हो। उहाँले सुन्नुहोस् उहाँले भने जस्तो गिरी मन्दिर घुम्मै पार्ने, 70 करोड करोड खाए पनि के पनि नहुने, वाइट बडी झ्याम्मै बनाउँदा नि के भन्ने, ललिता निवास हान्दा पनि केही नहुने हो भन्नुहोस् न।
ल
काण्डै काण्डले, एयरपोर्ट काण्डले पनि केही नहुने, सबै त्यस्तो हामीले खोने खान त्यो उहाँहरूको सरकार पालामा भेग हालेर सुन ल्याउने, त्यो पनि सुदन गुरुङको कुरो गर्नुहुन्छ, हामीले कारवाही गर्नुपर्छ भनिरहेको छौँ त, छैन? छानमै गर, कारवाही गर, उहाँको सम्पत्ति पुष्टि गर्न सक्ने किन नगर्ने? सुदन गुरुङ चाहिँ को हो यहाँको? त्यस कारणले गर्दाखेरि यता हामी गएर उनले के भन्छ, यिनका कामै गीत गाउने हो, यिनले कामै हामीलाई भ्रष्ट बनाउने।
ए कसले गाएको, कसले गाइरहेछ गीत? सुकेशजी तपाईँ के कसलाई भन्दै हुनुहुन्छ?
कस्तो कुरा?
कसले गाइरहेछ गीत?
अब उनीहरू गीत गाउने भने चाहिँ मैले कुन अर्थमा भने यिनीहरू चाहिँ जे पाए त्यही हावादारी बोल्ने, पोइन्टमा आधारित भएर नबोल्ने, होइन हामीले के गर्नुपर्छ भनेर दीर्घकालीन सोच राखेर नबोल्ने मान्छेहरू यिनीहरू। किन भने त्यो थाहा छ? किन भने भन्नुहोस्?
किन?
केपी ओली म प्रधानमन्त्री हुन्छु भने होइन, किन झुट बोले जनतालाई? भयो त प्रधानमन्त्री भयो, अनि म के गृहमन्त्री को हो भनेर बोल्ने महेश बस्नेत होइन, भयो त गृहमन्त्री। अनि त्यहाँदेखि गगन थापा होइन म हो प्रधानमन्त्री भन्ने। सत्य कुरा बोल्नुहोस्, जनताले पत्याउने कुरा बोल्नुहोस् के। हामीले के भने चाहिँ 1 2 3 कसैलाई पनि छाड्दैन, छोड्दैन, ढुक्क हुनुहोस् यसमा, कसैलाई छोडिन्न,
त्यसो सुदन गुरुङलाई चाहिँ छोड्नुहुन्न?
कारवाही हुन्छ। उसले गल्ती गरेको छ, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, कारवाही हुन्छ।
सुदन गुरुङलाई पनि
त्योभन्दा बढी हुनुपर्छ, तिनीहरूलाई भन्दा बढी हुनुपर्छ।
कारवाही हुन्छ।
किनभने नि यो 84मा हुन चुनाव 82मा आएको छ, जेनजी आन्दोलनको ठुलो रगतको खोलोमा टेकेर आएको यो, बुझ्नुभयो नि? कसैलाई धन सम्पत्ति कमाउन आएको होइन, कसैलाई मौकामा चौका हान्नलाई आएको होइन। हामी त्यसलाई प्रश्रय गर्दैनौँ, हामी सुशासनलाई प्रश्रय गर्छौँ, हामी कानुनी राज्यकोलाई प्रश्रय गर्छौँ, कानुनी राज्यको धज्जी उडाउने मान्छेहरूलाई हामी प्रश्रय दिँदैनौँ।
सर, पैसा कमाउनु आफैमा गाह्रो कुरा हो, अनि कमाएको सम्पत्ति लुकाउनु झनै गाह्रो कुरा हो।
भनिन्छ क्या, ट्रोल बन्दैछ क्या अहिले। सुदन गुरुङले जुन 50 लाखको सेयरको कुरा आयो नि, त्यो सेयर अहिले खुलाएको छैन, उहाँको सम्पत्ति छानबिनमा खुलेको छैन हजुर।
सुन्नु न, उहाँले सुन्नुहोस् न, उहाँले सम्पत्ति कहाँबाट कमाउनु भयो, के गर्नुभयो, त्यसको खुलाउनु भयो त त्यो सकिगयो होइन। यो टाउको दुखाइको विषय होइन, छानबिन त होला, तैपनि त्यो नखुलाइकन गरेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन गर्छ। पार्टीको आज बैठक छ, हिजो सचिवालयको बैठक भएको छ। पार्टी असाध्यै चिन्तित छ, गम्भीर छ। राष्ट्रलाई जनताले जति पनि अपेक्षा गरेको छ, यो अपेक्षालाई कसरी पुरा गर्न सक्छ? हामी गर्छौँ, हामी गर्छौँ र गर्नुपर्छ। हामी त्यसमै तल्लीन छौँ। कोही मान्छेलाई पनि छुट छैन, कोही नेतृत्वलाई पनि छुट छैन। हेर्नुहोस् यहाँ,
हेर्नुहोस् त, तर पैसा चाहिँ त्यो जुन 50 लाखको सेयर चाहिँ जेनजी आन्दोलनपछि मात्रै लगानी गरेको भन्ने कुरो आएछ के।
अब सुन्नु न, जेनजी आन्दोलनपछि लगानी गरेको छ, तर आय स्रोत कहाँबाट आयो, उहाँले अस्तिको सामबारी शुद्धिकरणमा किन देखाउनु भने उहाँले जान्नुहुन्छ त्यो कुराहरू। त्यो सरकारले गर्ला अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ला।
ए तपाईँको नेतामाथि प्रश्न उठ्यो भनेदेखि उहाँले जान्नुहुन्छ भनेर तर्किने तपाईँ केशव सर, तपाईँको राजनीतिक करियर छैन, तपाईँ पनि सांसदमा टिकट आउला आउला भन्दा भन्दै बोधनारायण श्रेष्ठलाई जिताउनको लागि तपाईँ पछि हटेको मान्छे होइन, तपाईँले राजनीति गर्नु पर्दैन।
होइन, हामीले के भनेको छौँ सुन्नुहोस् न, मैले तपाईँलाई के मैले हो मैले राजनीति गर्नुपर्छ।
तपाईँ आजदेखि बचाउन थाल्नुभयो भने के हुन्छ तपाईँको राजनीतिको?
सुन्नु न, मैले एकजना नेता पनि बचाउन थालेको छैन। सायदै भन्नुहुन्छ भने मिडिया, सोसल मिडिया मार्फत खबरदारी गर्ने व्यक्ति भनेको त्यो केशव राज अधिकारी हो। कसैलाई पनि तपाईँको छुटै छैन भनेको। मैले भने नि, मन्त्री त कम्पिटिसन गर्ने हो कि, अब के को मन्त्री मन्त्री कम्पिटिसन के? शिक्षा मन्त्रीले राम्रो काम गर्यो कि कृषि मन्त्रीले राम्रो काम गर्यो, कृषि मन्त्रीले राम्रो काम गर्यो कि गृहमन्त्रीले राम्रो काम गर्यो, भौतिक पूर्वाधारले गर्यो कि चाहिँ खानेपानी मन्त्रालयले गर्यो, यो सबै चिजमा चाहिँ कम्पिटिसन त्यतातिर लाग्ने हो क्या। भ्रष्टाचार गर्ने कम्पिटिसन गरेर यो गर्न थाल्यो भने बेलैमा तपाईँहरू सकिनुहुन्छ। तपाईँहरू जो मन्त्री बन्नु भएको छ तपाईँहरू सकिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा 182 जना हुनुहुन्छ। 182 जनामा भ्रष्ट मान्छेहरू फाल्दै जान्छौँ, जनताले त्यो बुझ्दै जान्छ। रबि लामिछाने त्यसलाई कसैलाई पनि छाड्दैन र छोड्नु पनि हुँदैन।
सर, आफूले आफैलाई पक्राउ गर्न पक्राउ पुर्जी काट्न मिल्छ कि मिल्दैन भनेर ट्रोल बनिरहेको छ हेर्नुहोस् त।
यो चाहिँ अब अलि हास्यास्पद प्रश्न पनि भयो होइन?
होइन, गृहमन्त्री विवादमा आएपछि त एउटा प्रश्न सोधिन्छ नि, सोधिन्छ होइन।
होइन, अब गृहमन्त्री सुन्नुहोस् न, गृहमन्त्रीलाई आफूले आफूले मिल्दैन, उहाँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सोध्छ क्या, त्यस्तो अवस्था आयो भने सोध्छ,
सोध्ने कुरा मात्रै सोधेर मात्रै पार लाग्छ भने जेनजी आन्दोलनपछि 50 लाखको सेयर गर्ने पैसा कहाँबाट आयो?
लाग्दैन कारबाही पनि हुन्छ। यदि सुन्नु न, यदि उहाँले सुन्नुहोस् न, उहाँले पुष्टि गर्नुभयो भने त्यो सकियो, ठिक छ।
स्रोत बताउनु पर्दैन।
आम्दानीको स्रोत पुष्टि गर्यो भने त कर तिरेर आएको रहेछ नि त भयो, होइन भने तपाईँको चाहिँ उहाँलाई चाहिँ अब चाहिँ पार्टीले छानबिन गरेर कारबाही गर्छ। मैले यहाँनिर तपाईँहरूलाई त्यो जोडेँ। रह्यो अब के छ भने बालेन मैले अहिले भने, रबि भने कस्ता मान्छे हुन् होइन? तपाईँले यो प्रश्नतिर जानुपर्छ कि नेपालको राजनीतिको मोडेल अब कता जाँदैछ हेर्नुहोस् यहाँ होइन। अहिले कोहीले फलानुले यसले के गर्यो, बीले के गर्यो छोड्दैन, दुईवटा नेतृत्व छन् अहिले यहाँ, चार पाँचवटै नेतृत्व छन्, सबै नेता हुन् छन् चाहिँ। तर मुख्य त के हो त लिडरसिपमा भर पर्छ, नेतृत्व कस्तो हुने भन्ने विषयमा भर पर्छ। रबि मैले भने अहिले भर्खर जो चाहिँ 40-50 महिनामा होइन, 40 महिनामै तपाईँको चाहिँ हामीले कति ल्यायो उनले 21 सिट चाहिँ लिएर सांसद छिरे, पार्टी स्थापना गरेको के को लागि स्थापना गरे? भ्रष्टाचार अन्त्य गर्नको लागि, शिक्षा स्वास्थ्य रोजगारको लागि होइन, यही हो नि त। हामीले पार्टी त्यो अनुसारले स्थापना गर्ने, अनि हामीले त्यता लाग्यौँ भने, हामीले त्यही गऱ्यौँ भने अब हामीलाई बाँकी राख्छन्? हामीलाई बाँकी राख्दैन, हामी बाँकी राख्दैनौँ के, बुझ्नुभयो नि। आज देश सिङ्गो देश राष्ट्रिय स्वतन्त्र पार्टीमय भएको छ। यहाँ कसैको यहाँ त्यो थाहा छ हामीलाई 76 जनाले शहादत प्राप्त गरेको छ, तिनको रगतले गर्दाखेरि आज यो सरकार बनेको। आज त्यसैलाई अपमान गर्ने, त्यसैलाई भ्रष्टाचार गराउने, यो रबि लामिछानेले सहँदैन, यो बालेन सरकारले सहँदैन, चाहे जो सुकै होस्। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ बालेन सरकारलाई के गर्नुपर्छ अहिले? बालेनजीलाई भन्नुहोस् त, बालेनजी नेपालको एउटा आइडल बन्दैछन् नेपालको।
ए कस्तो रहेछ तपाईँ चुनाव हारेपछि केपी ओलीको उखान सुन्न पाइएको छैन, फेसबुक पेज ह्याक भएपछि उडेपछि हर्क साम्पाङको स्ट्याटस देख्न पाइएको छैन, र गगन दाईले गगनले चुनाव हारेपछि पनि उनको भाषण सुन्न पाइएको छैन। यी तीनजना व्यक्तिको भाषण र स्ट्याटस नहुँदाखेरि देश कोलाहल मुक्त भएको भन्छ नि त जेनजीहरू त सडक
अब यस्तो छ, सबैभन्दा ठुलो कुरा के छ भने जनतामाझ बोल्दाखेरि झुटा कुरा नबोल्दिन आग्रह गर्छु सबै नेताहरूलाई, विपक्षी दललाई पनि। के तपाईँहरू विपक्षी भने सकारात्मक, हामीले के भनेको छौँ भन्नु त, सदनमा पनि तपाईँले हामीले चाहिँ उहाँहरूले बोलेका कुरा नि हामीले अहिले के भनेको थाहा छ?
पपुलिस्टको राजनीति भनेर आरोप लाग्छ तपाईँहरूको नेताहरूलाई, तपाईँहरूलाई।
नो नो, त्यो होइन। सुन्नुहोस् न, हाम्रो पार्टीले हिजो के मात्र निर्णय गर्यो भन्नुहोस् त, जुन ठाउँमा हाम्रो सांसद छैन, समानुपातिक सांसद लगेर त्यहाँको जनताको र जनजीविकाको त्यहाँको क्षेत्रको विकासको विषयमा एजेन्डा लिएर आउनुहोस् भनेको छ। बुझ्नु भएको छ कि? हेर्नुहोस् न विकासको लहर अब कति आउँछ, एक एक आउँछ। हेर्नुहोस् त्यहाँ होइन। त्यो भएको हुनाले हामी आत्तिएको छैनन्। एकाध नेताहरूलाई चाहिँ त्यहाँ गएर खाएर के के नै भएर चाहिँ मन्त्रीहरूले त्यो गरे भने उहाँहरू त्यो फेरि सुदन गुरुङले यो गृहमन्त्री भएर गरे चाहिँ होइन, होइन, यो पहिल्यै गरे होला नि उनले, गृहमन्त्री पाला त गरेकै छैन। हेर्नुहोस्, त्यसमा यस विषयमा हामीले टेकेटापट्टि नगरौँ। पार्टीले छानबिन गर्छ, पार्टीले कारबाही गर्छ, जान्नेलाई छान्ने, योग्यलाई तान्ने, त्यति हो।
पपुलिस्टको राजनीतिको अन्त्य यसै गरी हुन्छ अरे क्या, आफ्नो कामको पर्दाफास भएर खुइलिएर हुन्छ अरे, या त कहीँ ठोकिएर हुन्छ अरे, या भनौँ निरङ्कुश हुन्छ अरे।
न तपाईँलाई यो विषयमा सुन्नुहोस् न, हामीले कतिचोटि भन्यौँ यो विषयमा, तल पटक पटक एउटै कुरो गर्दाखेरि पनि के हुन्छ, नमजा हुन्छ कि होइन? यति नमजा हुन्छ नि एउटै कुरो पटक पटक गर्दाखेरि। हामीले किन त्यसो भनेको छौँ भने हामीले पब्लिकको राजनीति गर्नु छैन, जनताको सेवा गरेर राजनीति गर्नु छ। मैले सुरुमै भने सांसद कस्तो हुनुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे जस्तो हुनुपर्छ भन्ने कुरा चिनाउनुहोस्। रबि लामिछानेले चिनाएन, नेता कस्तो हुनुपर्छ भने रबि लामिछाने सिक्नुहोस्, ठिक हो। प्रधानमन्त्री कसरी चलाउने, राष्ट्रलाई राष्ट्र प्रमुख कस्तो हुनुपर्छ भन्ने कुरो बालेन शाह सिक्नुहोस्, ठिक हो। एकाध मान्छे हो त होला, त्यस्ता मान्छे पनि कारवाही हुन्छ। यति नै हामीले भनेको। र सांसद कस्तो हुनुपर्छ भनेको त 101 सांसद नेपालको सबैभन्दा राम्रो सांसद हाम्रो हो भनेर जानुहोस्। किनभने यो देश तपाईँ हाम्रो हातमा छ, तपाईँहरूको हातमा छ। देशलाई कस्तो बनाउने भन्ने कुरो तपाईँहरूको हातमा छ।
हेर्नुहोस् त, ल विद्यार्थीको राजनीतिलाई त विद्यालयको छाताभित्र, विद्यालयको प्राङ्गणभित्रबाट ब्यानर समेत हटाउन बालेन सरकारले निर्देशन दियो भने तपाईँले कुरा गरेको कर्मचारीको त धेरै पहिला निर्णय गरिसक्यो हो।
हो, दिइसक्यो। सुन्नुहोस् न, त्यति होइन, म अर्को जोड्दैछु।
कर्मचारी युनियन त खारेज भइसक्यो हो त, दलीयवाला चाहिँ
म त सुन्नु न, दलीयवाला जो प्रतिष्ठान स्तरमा भएको ट्रेड युनियन पनि छ नि, यो पनि खराब ढङ्गले लैराखेको छ। अहिले सुनेको छु मैले, हिजो आज मे दिवस आउँछ, 25वटै ट्रेड युनियन अब बोलाउने रे भनिरहेको छ। तिनका आँखा कान फुटिया थियो योभन्दा पहिला, दुईटाले तलब बढाएन काङ्ग्रेस र एमाले, तिनकै सरकारको दम्बको बढमा। कुन होटेलमा बसेर तलब बढाएको यिनले, कति पैसा खाएर तलब बढाएको, अहिले हामी तिनसँग मिल्न पर्ने। त्यस्तो ट्रेड युनियन हामीले चाहेको होइन। हामीले चाहेको भनेको नेपालको महँगी अनुसारको, बुझ्नुभयो नि कि एउटा श्रमजीवी वर्गले, एउटा श्रमिकले आफ्नो त्यो तलब भत्ता कति तलब भत्ता भयो भने उसले चाहिँ तपाईँको चाहिँ आफ्नो कोठा बाल तिरेर एउटा फ्यामिली पाल्न सक्छ त। त्यस्तो खालको चाहिँ हामीले चाहिँ एउटा वैज्ञानिक खालको चाहिँ तलब भत्ता निर्धारण गर्नुपर्छ भनेको। हाम्रो डिमान्ड त के थियो थाहा छ, मिनिमम नै 25,000 स्यालेरी हुनुपर्छ भन्थ्यो। तिनले काङ्ग्रेस र एमाले गएर के गर्थ्यो अहिले 19,500मा श्रमिक मरेनन्। त्यस कारणले गर्दाखेरि यस्तो अपवित्र ट्रेड युनियन हामीले खोजेको होइन। त्यस कारणले के भने यो ट्रेड युनियन पनि खारेज गर्नुपर्छ। दलीय ट्रेड युनियन रहोस्, उनीहरूको विभागीय रूपमा रहन्छ, तर आइएलओ कन्भेन्सन भाग लिने, आइएलओ कन्भेन्सन त तपाईँलाई थाहा छ 1948को जस्तो लाग्छ मलाई, 1948 अभिसन्धिमा चाहिँ तपाईँको आइएलओ उसमा चाहिँ अभिसन्धि भइसकेपछि ट्रेड युनियन चाहिन्छ, हामीले ट्रेड युनियन चाहिन्छ भनेको छौँ, तर त्यो ट्रेड युनियन नेपाल सरकार मार्फत हुन्छ, बुझ्नुभयो नि, नेपाल सरकार मार्फत हुन्छ।
नेपाल सरकार मार्फत।
त्यो ट्रेड युनियनलाई नियमन गर्ने काम कसले गर्छ? राष्ट्रिय परिषदले आज गर्छ। एउटा चाहिँ राष्ट्रिय श्रम परिषदले गर्छ। श्रम परिषद गठन गरेर सबै ट्रेड युनियनका मान्छेहरू त्यहाँ राखेर वेतन बोर्ड। अब हेर्नुहोस्, तपाईँले देख्नु भएको छ अहिले नेपालको कस्तो अवस्था छ हेर्नुहोस् त। एउटा श्रम बोर्ड, श्रम विभाग टेकुमा, एउटा चाहिँ के अरे सोल्टी मोडमा, एउटा चाहिँ बबरमलमा, एउटा बानेश्वरमा, यस्तो नि हुन्छ यार। श्रम परिषद बनायो भने सबै एक ठाउँमा आउँछ, खर्च पनि कटौती हुन्छ र ट्रेड युनियनका मान्छेहरू पनि त्यहीँ आउँछन्, समस्या परेका श्रमिक पनि त्यहीँ आउँछ। प्रत्यक्ष जनताको चाहिँ अधिकार चाहिँ त्यहाँ चाहिँ त्यो आयोगले हेर्छ र सबै प्रतिष्ठानमा हक अधिकार। हामीले त अर्कै ढङ्गले सोचेको छैन यहाँ। नेपालको श्रमिकलाई सुसज्जित र सङ्गठित गर्नु पर्दैन। हेर्नुहोस्, तपाईँलाई नेपाल सरकारले गर्छ। त्यो नेपाल सरकारले गर्ने आइडिया भनेको के भने कुनै पनि प्रतिष्ठानमा कति कर्मचारी राखेको छ अब अभिलेख राख्नुपर्छ। ती कर्मचारीहरूले सामाजिक सुरक्षा कोषमा दाखिला गरेको छैन, त्यो अभिलेख राख्नुपर्छ। बुझ्नु, यो खालको आइडिया लिएर हिँड्नुपर्छ क्या। प्रत्येक कर्मचारीहरूले जस्तो तपाईँलाई एउटा मैले चाहिँ मानिलिउँ तपाईँको एउटा चाहिँ गलेचा कारखाना के भने खोले गलेचा कारखाना होइन, त्यो गलेचा कारखानामा कटिङ कतिजना चाहियो, बुन्ने कतिजना चाहियो हो, धुनी कति, वासिङ कतिजना चाहियो, त्यति यति कर्मचारी चाहिन्छ भनेर पहिल्यै दर्ता गरेका कर्मचारीहरूलाई त्यो ल्याएर ठ्याक्क राख्यो भने त्यहाँ सबै सूचीकृत भइहाल्छ। त्योभन्दा बढी मान्छे राख्नै पनि पाउँदैन, राख्यो भने उसको सामाजिक सुरक्षा कोष हुँदैन, जसले त्यो नेपाल सरकारको कानुन मान्दैन त्यो कारबाहीको दायरामा पर्छ। तसर्थ कानुन भन्ने कुरा सबैलाई लाग्नुपर्छ। मेरो भनाइ त्यहाँनिर हो। श्रमिक अनि मात्र के भन्छ, अधिकार सुसम्पन्न र श्रमिक हुन्छ। अब यहाँ चाहिँ सुन्नुहोस् है, नेपाल सरकारले श्रम मन्त्रालय तलब बढाइदिने अथवा वेतन बोर्डले तलब बढाउने, त कुनै पनि प्रतिष्ठानमा तलब त्यो बढ्दैन, श्रमिकले पाउँदैन। ठुल्ठुलो एक दुईवटा चाहिँ कम्पनीमा हुन्छ, त्यो ठुल्ठुलो कम्पनी क्याटेगोराइज गर्नुपर्छ। 5 स्टारको स्यालेरी गरेर चाहिँ 9 स्टारको चाहिँ तलब होटलमा काम गर्ने कर्मचारीको एउटै हुनसक्छ तलब, भन्नुहोस् न, फरक हुनु पऱ्यो नि, खै क्याटेगोराइज गरेको। त्यस कारणले गर्दा यो चिले मिलेकै छैन। यो ट्रेड युनियनहरूले त अहिले जेटिसिसीको नाममा लुटेर मात्रै खाइरहेछन्, तर।
तसर्थ जेटिसिसी पनि भ्रष्ट गर्नुपर्छ भन्ने लाग्छ। र अहिले हामीले अहिले तपाईँको बनाउँदै आएको कुराहरू, गर्दै आएको कुराहरू के हो त भन्दाखेरि जस्तो बिउ रोप्यो त्यस्तै फल फल्ने हो होइन। एउटा दुईवटा मात्रै बुङ्गा पनि निस्किन्छ क्या त्यो मकै नभइकन मकै रोपेको ठाउँमा, ठिक हो? मैले भने तपाईँलाई यो किन भन्दैछु भने विगतको ट्रेड युनियनले यसरी लुटेर खायो, मैले त्यो उहाँहरूलाई आरोप लगाएँ, लुटेर मैले प्रतिष्ठान एउटा होटेलमा बसेर साइन गरेको छु, मैले झुट बोले होइन, म झुट बोल्दिनँ, बुझ्नुभयो नि कि।
लुटेर खाए है।
उनीहरू रातारात काङ्ग्रेस र एमाले, त्यतिखेर जेटिसिसीको अध्यक्ष माओवादीको थियो, अहिले त माओवादी त छैन क्यारे, नेकपा के भन्ने भएको छ अहिले, Nepali communist party भएको छ, त्यो त्यताको चाहिँ तपाईँको जेटिसिसीको अध्यक्ष, तर काङ्ग्रेस र एमालेको सरकार थियो, दुईजना बसेर तलब बढाइदियो हेर्नुहोस्, यति अन्याय गरेका छन् यिनले।
Nepali communist party.
अनि के गरे त उनले गर्दाखेरि त्यो ट्रेड युनियन सबै सखाप हुने भयो। अब कसले गरेर? विनोद श्रेष्ठ र काङ्ग्रेसकोले, एमालेको विनोद श्रेष्ठ र काङ्ग्रेस जगत सिंह भट्टले गरेर ट्रेड युनियन आन्दोलनै जिरोमा जाने, किन यिनीहरू भ्रष्ट भएर हेर्नुहोस् है। अब हामीले यसलाई चाहिँ अन्याय, यसलाई चाहिँ यो भ्रष्ट गरेर तपाईँलाई दुईवटा कुरा ध्यान दिनुहोस्। तपाईँले केपी ओलीले के गरे भन्नुहोस् न, केपी ओलीले चाहिँ एउटा बिउ हो नि त होइन, बीजारोपण कसले गरे? केपी ओलीले गरे, प्रचण्डले गरे, सेरेले गरे। आज केपी ओलीले तपाईँले मलाई प्रश्न सोध्नु भयो, मलाई आयो मैले भन्ने, केपी ओलीले आफू मात्रै सकिए होइन क्या, उसले यो देशको सबै पुराना विरासतको पार्टीहरूलाई सकाइदिए के, बुझ्नु?
केपी ओलीले क्यान्सर हो, केपी ओलीले एमालेको हो भन्छन् मान्छेहरू,
केपी ओलीले सकाएको अरू को हो त भन्नु? सबै पुरानो पार्टीको क्यान्सर भनेकै केपी ओली हो। उनले आफू त सक्यो सक्यो, काङ्ग्रेसको नै होइन त, ऊ त काङ्ग्रेसकै ढोको बोकेर हिँडेको मान्छे हो नि त होइन।
काङ्ग्रेसको पनि हो र भने।
काङ्ग्रेसले शेरबहादुरदेखि लिएर सबै उसकै पालामा सकिए होइन, प्रचण्ड घरसर उसकै पालामा जडे होइन। 10 वर्ष जनयुद्ध गरेर प्रचण्डले के चाहिँ नाप्यो त? एउटा गणतन्त्रले होइन। आज देशले त्यसको घर जलाउनु पनि किन बनायो त? यस्तो नेता खोजे राष्ट्रपति केशव अधिकारीले छोड्दैन, जोसुकै होस् कारवाही गर्नुपर्छ, गलत गरेर कारवाही गर्नुपर्छ, सिधा कुरो।
दर्शकवृन्दलाई हामीसँग राजनीतिक समसामयिक विषयमा र पछिल्लो समय सुदन गुरुङ विवादमा तानिएका छन्। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि रासोपाका नेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ केशव अधिकारी। सर नमस्कार, यहाँलाई धेरै धेरै।
नमस्ते नमस्ते।
हेर्नुहोस् त, सरकार बनेको एक महिना नपुग्दै सुदन गुरुङ फेरि पनि विवादमा तानिएका छन्। सम्पत्तिको विवादमा आएको कुरा नसेलाउँदै दीपक भट्ट र सुदन गुरुङ कनेक्सन सार्वजनिक भएसँगै उनलाई राजीनामा दिन चौतर्फी दबाब भइरहेको छ। के हो यो? राजीनामा देलान् कि नदेलान् उनले, सुदन गुरुङले?
सबैभन्दा पहिला त हामीले के खोजेको छौँ भने यो समाज, यो आन्दोलन, यो देशमा के खोजेको छ आम जनताले भन्दा सुशासन खोजेको छ, भ्रष्टाचार मुक्त समाज खोजेको छ होइन। त्यसको लागि यदि पार्टीले अथवा आम जनताले सुदन गुरुङमाथि छानबिन गर्छ भने त्यसलाई हामीले इन्कार गर्न मिल्दैन, त्यसलाई हामीले सुयोग्य नै भन्नुपर्छ। किनकि हामीले अहिले सरकार नभएर सरकार बनाएको होइन, गृहमन्त्री नभएर सुदन गुरुङलाई गृहमन्त्री बनाएन। हवादारको न्युज रहेछ भने त्यसको विषयमा छानबिन हुनु पर्यो होइन। उहाँले गलत गरेर त्यहाँ पैसा कमाउनु भएको रहेछ, अथवा चाहिँ भट्टजीलाई चाहिँ जेलमा हाल्ने, उहाँ चाहिँ आफू त्यहाँ चाहिँ साझेदारी लिएको छ, कहाँबाट आएर ल्यायो त्यो पनि हेर्न पर्ने अवस्था जो देखिएको छ। यसलाई चाहिँ म पनि के भन्छु भने हाम्रो पार्टीले पनि यसलाई चुप लाएर बस्नेवाला चाहिँ छैन, किनभने हाम्रो पार्टी नै सरकारमा छ, हामीले खोजेको सुशासन यस्तो होइन। यदि सुदन गुरुङजीले त्यो गर्नु भएको छ भने त्यसलाई छानबिन गर्दा पनि केही फरक पर्दैन।
सर, बालेन सरकारले दीपक कुमार शाह श्रम मन्त्री विवादमा तानिएपछि फिर्ता बोलाएको थियो नि, सुदन गुरुङको हकमा के होला? किन ढिलाइ गरिरहेको छ?
हो, हामीले ढिलाइ केही गरेको छैन।
यत्रो विवादमा आएको 24 घन्टा बितिसक्यो, अहिलेसम्म कुनै पनि स्पष्टीकरण छैन नि सुदन गुरुङको।
यस्तो छ, सुन्नुहोस् न, एउटा कुरो के ध्यान दिनुहोस् भने दीपक शाहको चाहिँ तपाईँको फ्याट्टै उहाँको रिजल्टै आइसक्यो होइन, त्यस कारणले उहाँलाई बोलाइदिएको, उहाँको पनि धेरै ठुलो त्रुटि चाहिँ होइन, सामान्य त्रुटिको कारण पनि उहाँले चाहिँ राजीनामा दिनुपर्ने भयो होइन भने अब सुदन गुरुङको विषयमा भने आन्तरिक पार्टीले पनि त छानबिन गर्नु पर्यो नि त।
किन हो यस्तो?
आन्तरिक पार्टीले छानबिन गर्छ, त्यसै दोषी छ भने कारवाही गर्छ। मैले त भनेको छु नि, यो चिज हाम्रो पार्टीभित्र रहँदैन, राख्दैन यो, हेर्नुहोस्। किनभने त्यो भएको हुनाले तपाईँहरू ढुक्क हुनुहोस्, आम जनताहरूलाई ढुक्क हुनुहोस्। यदि सुदन गुरुङले गलत गरेर चाहिँ नि उहाँलाई कारवाही हुन्छ, निकालिन्छ मजाले।
निकाल्नुहुन्छ गृहमन्त्री पदबाट निकाल्नुहुन्छ कि सांसदबाटै?
किनभने सुन्नुहोस् न, सांसदबाट निकाल्न त त्यसको धैर्य पनि होला, के के होला हेर्नुहोस्। यदि भ्रष्ट छ भने त त्यहाँबाट निस्किन्छ, किनभने नेपाली जनताले भ्रष्ट नेता खोजेको होइन, नेपाली जनताले सुशासन खोजेको, समृद्धि खोजेको, आम जनताको पहुँचमा अधिकार पुगोस् भन्न खोजेको। तसर्थ अहिले यो बेला असाध्यै ठुलो क्रिटिकल अवस्था छ देशमा, बुझ्नुभयो नि कि पुरानो विरासत रहेका राजनीतिक दलका पार्टीहरूलाई एक सटमा जनताले फालेर अहिले लगभग लगभग दुई तिहाईको हारीमा नेपालको इतिहास हो यो। यतिखेर पनि ती नेताहरूले पनि यस्तै भ्रष्टाचार गर्यो भने हामी पनि चुप लाएर बस्नेवाला छैनौँ।
बुझ्नुभयो नि कि हामीले अन्य पार्टी नभएर राष्ट्रिय स्वतन्त्र पार्टी चुनेका होइनौँ। हामी पनि हिजो माओवादी थियौँ, माओवादीले गर्दैन भनेर 67 सालबाट छोडेर बसेका मान्छे हौँ, होइन भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि अहिले हामीले खोजेको सुशासन, समृद्धि, भ्रष्टाचार मुक्त समाज भनेको हुनाले यो वा त्यो, परन्तु किन्तु चिन्तु के पनि नभनिकन राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गर्नुपर्छ र गर्छ नै।
को नजरमा बालेन शाह कस्तो नेता हुनुहुन्छ पछिल्लो समयको गतिविधि र सुरुदेखि मेयरदेखि आजसम्मको हेर्दाखेरि?
बालेन शाह नव युवा नेतृत्व नेपालमा जन्मेको छ। उहाँ नेता भन्नुभन्दा पनि म विकास प्रेमी र एउटा चाहिँ नेपालको एउटा के भन्छ त्यसलाई आइडल, बुझ्नु, आइडल।
आइडल।
उहाँले तपाईँले देख्नु भएको छ नेल्सन मण्डेला जस्तो नेपालको नाम राख्नुहुन्छ, हामीलाई लाग्छ नेल्सन मण्डेला पूर्व नेतृत्वहरू हेर्नुहोस्, सी जिनपिङ, आज सरी के अरे चाहिँ हो सी जिनपिङ भयो होइन चिनको, तपाईँको गएर महात्मा गान्धी भयो, नेल्सन मण्डेला भयो होइन, ली कुआन युक भयो, बुझ्नुभयो नि कि यी सबै जस्ता डोनाल्ड ट्रम्पहरू यस्तो इतिहास राख्ने नेपालमा एउटै नेता जन्मेको छ। नेता एउटा होइन दुईजना जन्मेको छ, अलग अलग खालको भएन। रबि र बालेन, रबि र बालेन हेर्नुहोस्, रबिले त्याग गरेको छ, जनताको जनमत जितेको छ, बालेनको एउटा चाहिँ तपाईँको लहर आयो, अहिले बालेन र रबिको बालेन सरकार बन्यो, त्यो बालेनले त्यो कायम गर्नुपर्छ।
को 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 को?
देश र जनताले बालेनलाई नेपालको सर्वोच्च नेता बनेको र एउटा इतिहास बनाउने नेता जन्मेको बनाउनु पर्छ भन्ने लाग्छ। तपाईँले एउटा याद गर्नुभएको छ, पृथ्वी नारायण शाहको पालादेखि यता एकजना नेता पनि तपाईँको राष्ट्रिय नायक नेता कोही पनि बनेन। महेन्द्रलाई थोरै कोट गरे मान्छेहरूले, ठिक हो, महेन्द्रले थोरै मात्रै कोट गरे, तर उहाँले पनि अलिकति विकास प्रेमी नेता, जनप्रेमी नेता त बने, तर उहाँले पूर्णता रूपमा पाएनन् क्या, विकास गरेनन्, स्वतन्त्रता दिँदैनन्, मौलिक अधिकारहरू दिएनन्, होइन भनौँ न, यी सब गरेको हुनाले त्योभन्दा पनि माथि उठेर पृथ्वीनारायण शाहले जो एकीकरण गरे, तर उहाँले के चाहिँ गरेनन्, देश मात्रै एकीकरण गरे, जनतालाई चाहिँ एकीकरण गर्न सकेनन् होइन। अहिले गएर बालेन सरकारले चलेन जनता पनि एकीकरण गर्ने र राष्ट्रको एउटा इतिहास चाहिँ रबि र बालेनले बनाउँछ भन्ने म चाहिँ ढुक्क छु। तपाईँहरूले गर्नुहुन्न, हामी जस्तो नेताहरू, हामी जस्तो तपाईँहरू भन्दा नि भनौँ न धेरै चाहिँ राजनीति गरेका मान्छेहरूले पनि तपाईँप्रति विश्वास गरेका छ, आम जनताले 3 करोड जनताले विश्वास गरेको छ, विदेशमा रहेको जनताहरूले चाहिँ श्रमजीवी जनताले विश्वास गरेका छ, स्वदेशमा रहेको श्रमजीवीहरूले विश्वास गरेको छ। आज तपाईँहरूलाई थाहा छ एउटा बोर्डिङ स्कुलमा कति लिन्छ फी भन्नुहोस् त? प्रत्येक वर्ष भर्ना, प्रत्येक वर्ष फी होइन, महिना फी, अनि त्यसमा के गर्छ थाहा छ? शिक्षकको तलब कति हुन्छ? 12,000, 10,000, म्याक्सिमम भयो 15,000। नेपाल सरकारको मिनिमम तलब कति हो वेतन बोर्डले तोकेको? 19,500। भन्नुहोस् त, त्यो शिक्षकले 19,500 पनि पाउँदैन। त्यो 19,500 भनेको को सबभन्दा लोयर कर्मचारीको, त्यो भनेको पिउन सरसफाइ गर्ने, बुझ्नु पनि के त्यो के भन्छ त्यसलाई अहिले चाहिँ सरसफाइ गर्ने पिउन पनि भन्दैन, हामीले चाहिँ सहयोग, कार्यालय सहयोगीको काम हो त्यो।
सहयोगी, कार्यालय सहयोगी।
कार्यालय सहयोगीले मिनिमम कति पाउँछ अरे? 19,500। आज बोर्डिङ खोल्ने मान्छेहरूले 4-5वटा घर बनाउने आयस्रोत दिनको खोज्न पर्दैन बोर्डिङ सञ्चालकहरूको। त्यो शिक्षक चाहिँ जस्ताको तस्तै होइन भन्नुहोस् त, तर उसको चाहिँ के जाने स्कुल बोर्डिङ खोल्या छ, खोल्या छ, खोल्या छ, कहाँ पुगिसक्यो हेर्नु घर होइन। यस कारणले गर्दाखेरि यस्तो चिजमा ध्यान दिनु पर्छ राज्यले। त्यो नेपाल सरकारले तोकेको वेतन बोर्डको तलब अब त्यो प्राइभेट स्कुल पढ्नेमा शिक्षकले पनि पाउनुपर्छ। नेपाल सरकारमा रहेको शिक्षकहरूले सुन्नुहोस् है, नेपाल सरकारमा रहेको शिक्षकले अब राजनीतिक ब्यान्ड हुनुपर्छ, सञ्चालक समितिको नाममा राजनीतिक नीति ब्यान्ड हुनुपर्छ। यसरी जाने हो कि अगाडि बढ्ने।
सुदन गुरुङ विवादमा आएपछि काङ्ग्रेसले दबाब दिइसक्यो, निष्पक्ष छानबिन गर्नको लागि उच्च स्तरीय छानबिन प्रक्रिया सुरु गर्न तत्काल माग गरिसकेका छ क्या, ढिला नगर्न। अब चौतर्फी दबाब आइसक्यो।
तपाईँहरूलाई
हेर्नुहोस्, गृहमन्त्रीले जसरी क्र्याप झ्याप पार्नु भएको थियो, विकेट जानुभएको थियो नि, अब उहाँमाथि सुई तेर्सिएको छ।
हामीले सुन्नु न, अब यस्तो छ चाहिँ आम नेपालमा रहेको जनतादेखि सबै पार्टीलाई हामीले के आग्रह गर्छौँ भने तपाईँहरू मात्र होइन, हामी पनि त्यो पक्षमा छौँ। तपाईँहरू धेरै उद्वेलित भएर आत्तिन पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो, तपाईँको रवि लामिछानेले नेतृत्व गरेको पार्टी हो क्या। किन भन्नुहोस् त, उहाँ यस्तो मान्छे देशमा अन्याय अत्याचार भ्रष्टाचार भयो भनेर पार्टी खोलेर चाहिँ होइन तपाईँको आम जनतालाई पत्याएर चाहिँ यो ठाउँमा 21 सिट अघिल्लोचोटि र लगभग लगभग कति 50 महिना 52 महिनामा तपाईँको चाहिँ दुई तिहाईको सरकार ल्याउन, दुई तिहाईको सरकार बनाउन सफल चाहिँ 182 जनाको सांसद लिएर भित्र छिरेको रवि लामिछानेको पार्टी हो।
आफूले हरेक चिजलाई त्याग गरेर चाहिँ तपाईँ अगाडि बढेको रबि लामिछानेको पार्टी हो होइन। राष्ट्र पार्टी भनेको कस्तो हुनुपर्छ रबि लामिछानेले चिनाएको छ के, नेतृत्व भनेको कस्तो हुन्छ भने रबि लामिछानेले चिनाएको। त्यस्तो पार्टीभित्र अहिले अन्याय भन्छ कसैलाई पनि छोडिन्न, कसैलाई नै छोड्दैन भन्ने हामी पनि विश्वस्त छौँ, बुझ्नुभयो नि। हामीले अहिले खोजेको तपाईँको सुशासन समृद्धि हो। रबि लामिछानेले त्यो काम गर्छ। बालेन चाहिँ तपाईँको सँगसँगैको नेतृत्व हेर्नुहोस्, तपाईँले याद गर्नुभयो, यो विषयमा तपाईँले बहस गर्नु पर्यो र अरू विषयमा झिना मसिनो मात्र होइन, यो ठुलो गम्भीर विषयको कुरा छ, तर यसलाई पनि हामीले छानबिन गरेर कारवाही गर्नुपर्छ। यसमा कोही पनि मान्छे चुप लागेर बस्नु हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी चुप लागेर बस्दैन। हामीले पनि यदि त्यस्तो हो भने पार्टीभित्र हामीले पनि खबरदारी गर्छौँ, किनभने यो देश अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भनेको सिङ्गो नेपालको सरकार हो। भ्रष्टाचार गर्ने छुट कसैलाई छैन, त्योभन्दा बाहिरी मान्छेलाई भन्दा बढी दण्डित गर्नुपर्छ भन्ने मान्छे हो।
पेट्रोलियम पदार्थ भारतबाट सस्तै मूल्यमा नेपाल आइरहेको छ, तर नेपाल आयल निगमले अनावश्यक मूल्य बढाएको छ भन्दै एक हप्ताभित्रमा मूल्य नघटाए दुर्गा प्रसाईले पनि सडकमा आन्दोलन गर्ने र विद्यार्थी नेताहरूले आन्दोलन गर्ने, काङ्ग्रेस एमाले सब सडकमा उर्लिने, जेनजीका युवाहरू जुन थिए अजय सोडारी लगायतका उहाँहरू पनि सडकमा आउने विचार गर्नुभएको छ, चेतावनी दिनुभएको छ।
मैले यस्तो छ, जो विषय सुन्नुहोस् न, जो विषयमा भारतले पनि तपाईँको चाहिँ मूल्य वृद्धिमा गरेको छैन नेपाललाई दिँदाखेरि, ठिक छ, तपाईँको चाहिँ नेपालमा पनि नेपाल सरकारले पनि ट्याक्समा चाहिँ 50% छुट गरिदिएको छ। त्यति गर्दा नि मूल्य वृद्धि गर्यो भने त्यो चाहिँ जनतामाथि अन्याय अत्याचार हुन्छ, त्यसको विरुद्धमा हामी पनि लाग्छौँ। हेर्नुहोस्, किनभने सुन्नुहोस् न, यदि भारतबाट पुरानै रेट दरमा आएको छ भने बुझ्नुभयो नि कि हामीले त्यही त पुरानै रेट दरमा हामीले बेच्नुपर्छ। होइन भने अहिले यो जुन चाहिँ आन्दोलन भएको छ, विश्व तेस्रो जन के अरे चाहिँ युद्ध हुन लागिरहेछ, विश्वयुद्ध हुन लागिरहेछ, यो अवस्थामा भएको तेलको सर्टेजको कारणले भारतबाटै महँगो आएको छ भने चाहिँ त्यसलाई हामीले अन्यथा लिन मिल्दैन, त्यो भन्न चाहन्छु एउटा। दोस्रो कुरा म यहाँलाई के जानकारी गराउँछु भने विद्यार्थी सङ्गठन किन चुप लागेर बसेको भनेर एउटा नेताले भनेको छु नि होइन। अब विद्यार्थी नेतालाई पढ्नको लागि लाउने हो, कुन विषयमा पढ्ने हो? आइटीमा पढ्ने हो कि भनौँ न चाहिँ तपाईँको चाहिँ कृषिमा पढ्ने हो कि शिक्षामा पढ्ने हो कि केमा पढ्ने हो, त्यतातिर दक्षता बनाइदिने हो। अब आन्दोलन गर्ने विद्यार्थी दिन गए, यदि आन्दोलन गर्नुपर्छ भने तपाईँ हामीले गर्नुपर्छ। अब विद्यार्थीको भविष्य सुनिश्चित गराउनुपर्छ हामीले। अबको बाल हामीले सबैले गर्नुपर्छ, किनभने विद्यार्थी सुन्नु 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 एकछिन ध्यान दिएर सुन्नुहोस्, विद्यार्थी भनेको देशको कर्णधार हुन्, बुझ्नुभयो नि कि कर्णधारहरूलाई भविष्यमा यो देश कस्तो बनाउने उनकै हातमा छ।
विद्यार्थीको लागि तपाईँले आन्दोलन गर्ने तर
आज विद्यार्थीले आन्दोलन भोलि यो देशको सबैभन्दा ठुलो मान्छे त्यो आन्दोलन जाँदा शहादत प्राप्त गरेन, अस्ति भएको जस्तै भयो भने के हुन्छ? अब विद्यार्थीलाई सधैँ हामीले प्रयोग गर्ने होइन, राजनीतिक चेत अब परिवर्तन गर्नुपर्छ, राजनीतिक गर्ने तौर तरिका अब चेन्ज गर्नुपर्छ। विद्यार्थीलाई शिक्षामा फोकस गराउने हो, एजुकेसन भनौँ न कस्तो हुनुपर्छ त्यतातिर ध्यान लगाउने, आन्दोलन गरेर ढुङ्गामुढा गरेर लाउने यार पढ्नु परेन। त्यस कारणले गर्दा त्यो राजनीतिक दलका जो नेताहरू तपाईँहरू हुन्छ, तपाईँहरू विरासत पुरानो विरासतमा भएका नेतृत्वहरूलाई त म आग्रह गर्छु तपाईँहरूले अलिकति चेन्ज गर्नुहोस्, इतिहासमा परिवर्तन हुन सिक्नुहोस्, होइन भन्नुहोस् न। हिजो फलानाले जे गरेको थियो आज त्यही गर्नुपर्छ भने नगर्नुहोस्, होइन। हामी त यसलाई सुधारमा त लानुपर्छ। विद्यार्थीले पढ्ने हो, आन्दोलन गर्ने होइन। विद्यार्थीको हो भाडा रेट दरमा घटाउनुपर्छ। सुन्नुहोस् त, अहिले यहाँ मैले अर्को कुरा सुनेको छु के भने उहाँ चाहिँ तराईमा के गर्यो अरे, 200 रुपियाँ ल्याउँदैन भन्सार लियो भनेर भनेको छ, 100 माथि हो।
100 भन्दा माथिको सामान भित्राउँदा भन्सार लाग्ने भएको छ बालेन सरकार आएपछि।
सुन्नुहोस् सुन्नुहोस्, नेपालको कानुनले त्यो गरेछ भने सबैले मान्नुपर्छ, उहाँहरूलाई मात्रै होइन, सबै यो देशको नागरिक हुन्। तर त्यो भन्सार लिँदै गर्दा उहाँहरूको शिक्षामा छुट, उहाँहरूलाई स्वास्थ्यमा चाहिँ हेर्ने, कृषिमा हेर्ने, रोजगारमा हेर्ने, यो गर्यो भने राज्यले पुगेन भन्नुहोस् त। नियम त उहाँलाई मात्रै लगायो होइन होला नि त, जसले पारीबाट सामान ल्याएछ सबैले लगायो होला नि त, हो, एक्लैलाई मात्रै लगायो भए पो त्यो गलत। त्यस कारणले कानुन सबैले मान्नुपर्छ, बुझ्नुभयो नि के मान्नुपर्छ अरे? कानुन सबैले मान्नुपर्छ।
कानुन सबैले।
त्यो 100 रुपियाँ ल्याउने होइन पारी, हाम्रो देशमा जति छ त्यो किन्ने हो। तर ती जनतालाई के गर्नुपर्छ भने त्यसलाई मार पर्यो भनेर चाहिँ काङ्ग्रेस एमाले चाहिँ अन्याय गर्यो भनेर उफ्रिरहेको छ, यो अन्याय होइन। नेपालको कानुन सबैलाई लाग्नुपर्छ एउटा। दोस्रो कुरा, आज एउटाले 100, भोलि 200 त हो नि, त्यहाँबाट 350 त हो नि, 400 त हो नि भन्दा भन्दै लाखमा पुग्यो होइन यिनीहरू, भ्रष्टाचार गर्न सिकाएन यिनले। हो, यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नु हुँदैन। तर जनतालाई दिने सेवा सुविधामा वञ्चित गर्नुहुन्न, शिक्षामा वञ्चित गर्नुहुन्न, स्वास्थ्यमा वञ्चित गर्नुहुन्न, रोजगारमा वञ्चित गर्नुहुन्न।